धेरै कुराहरू अरूले दाई बहिनीले भन्ने कुराहरू आयो। यो दाई बहिनी चाहिँ मैले चाहिँ पवित्रालाई कहिले पनि दाई के अरे बहिनीको नाता लाइनँ, किन भन्दा बहिनीको नाता लाउँथेँ भने आज यो घटना घट्थेन। मैले साथीकै रूपमा हेरेको थिएँ। अब यसरी नै।
अनि तपाईँले
हामी यहाँ प्रत्यक्ष मिडियामा छौँ होइन, सत्य तथ्य के हो, कस्तो हो, गल्ती के हो, कसो हो, सबै कुराहरू यहाँ मिडियामा चाहिँ खुलस्त पार्नु पर्यो। तपाईँलाई यहाँ हामी के अरे मिडियामा मैले बोल्न दिँदैछु। अबको आवाज चाहिँ मिडियाको मान्छेले बोल्दै हुनुहुन्छ। तपाईँले के भएको कसो भएको सबै कुराहरू सत्य तथ्य तपाईँले चाहिँ जानकारी गराइदिनुहोस्।
हेलो पुण्यजी नमस्कार।
नमस्ते हजुर।
म मेगा स्टार टिभीबाट एलिना खनाल बोल्दैछु।
हजुर एलिनाजी नमस्ते।
हजुर नमस्ते। आफ्नो श्रीमतीलाई चाहिँ पीडामा बनाएर अरू अन्य महिलासँग लागेर हिँड्नु भएको रहेछ, फेसबुकमा पोस्ट पनि राख्नु भएको छ होइन। हामीले उहाँको कुरा पनि सुन्यौँ।
हजुर।
अब तपाईँको कुरा सुन्न मन लाग्यो। खासमा चाहिँ श्रीमतीबाट केही त्यस्तो केही भुलचुक अथवा गल्ती भएको भएर चाहिँ तपाईँ अरू अन्य महिला लिएर हिँड्न थाल्नु भएको हो कि, अथवा आफ्नो श्रीमती मन नपरेर अरू अन्य महिला लिएर हिँड्न थाल्नु भएको हो कि होइन? उहाँ एकदमै रोइराख्नु भएको छ, पीडामा हुनुहुन्छ। खास कुरा के हो आज भनिदिनुहोस् त।
खास कुरा के हो भन्दाखेरि अब तपाईँले बुझिसक्नु भयो क्यारे होइन, म के मान्छे, कुन फिल्डको मान्छे हो भन्ने कुरा।
हजुर कलाकार हुनुहुँदो रहेछ।
अब यसरी नै काम
हजुर हजुर।
गर्दै जाँदाखेरि पूर्व पश्चिम रोदीघर दरबार मार्गमा म कलाकारको रूपमा स्टेजमा काम गर्ने, उनी जुन अहिलेको कुरा छ पवित्रा पुरी, उनी र म एउटै कम्पनीको सदस्य भनौँ न। उनी त्यहाँ वेटर रूपमा काम गर्थिन् होइन। अनि त्यहाँ चिना परिचय भएको हो। अनि त्यसपछि त्यहाँ काम गर्दै जाँदाखेरि त्यहाँ पूर्व पश्चिम रोदी घरको पनि त्यति राम्रोसँग गर्न सक्छु त। अब जसरी हुन्छ भोलिको दिनमा अब होइन, अब यो कुरालाई यो घटनालाई एक्सिडेन्ट सम्झेर हामी अगाडि बढौँ भन्छौँ भने पनि म ओके छु होइन। अब यत्रो घटना घट्यो, मलाई माइतीले यस्तो भन्यो उस्तो भन्यो, म कसरी बस्न सक्छु, मलाई के गरेर के गर्न सक्नुहुन्छ भनेर भन्छौ भने अब मसँग केही गर्ने क्षमतै छैन, म अहिले विदेशमा छु होइन, अब म नेपालै आउनु पर्यो। अब होइन, म त्योसँग बसेर तपाईँलाई दुइटालाई राखेर कागज अब अथवा के गरेर हुन्छ, मिडिया सामु राखेर हुन्छ अथवा के गरेर हुन्छ, म यसरी तपाईँहरू दुइटालाई राखेर आजको मितिबाट यो यो गर्दिनँ भनेर तपाईँलाई बाचा बनाउँछु भन्छौ कि अब कसरी तिम्रो, अब त मैले भने नि हिजोको दिनमा मैले गल्ती गरेर हिँड्दा पनि तिमीले थाहा नपाउँदासम्म अलिअलि थाहा पाउँदा यो होइन भनेर तिमीलाई मैले जितेको थिएँ। तर आज त विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न प्रमाणहरू अहिले लगभग यत्रो सामाजिक सञ्जालहरूमा यति आएको छ, मलाई यति मेसेन्जरहरूमा पनि आएको छ, महिला कर्मी साथीहरूले पनि घटना के हो भन्नुहोस्, वास्तविक घटना के हो भन्नुहोस्, तपाईँ पीडित, तपाईँको पीडित त त्यसै पीडित भयो, तपाईँको श्रीमती पनि रहेछ, तपाईँ दुईटा बिच केटीको के हो, केटीको खास धन्दा के हो भनेर पनि मलाई धेरै कुराहरू सोध्दै आउनु भयो।
त्यो त्यहाँ बाल्नु न, उतै आउँछ, त्यो बाल्दै आउँछ यति पछाडि नगरेर छैन झ्याल खोल न।
अब मैले अर्काको चरित्रमाथि अहिले औँलाउनु पनि कारण केही छैन, भोलिका दिनमा आफसे आफ देखिन्छ। जो मान्छेले अगाडि बढ्दै गएको छ, जो नीति लिएर गएको छ, ऊ आफ्नो चरित्र कस्तो छ के छ भन्ने कुरा हुन्छ। अब यो विषयमा जाँदाखेरि धेरै कुराहरू पनि आउँछ र उनले बेला बेलामा मलाई धम्क्याइरहेको हुँदा र कुनै के गर्दा मलाई पनि बारम्बार के भन्दाखेरि हो अहिलेको स्थितिमा यो देखिएको छ, हिजो मेरो घर टुट्यो, तर त्यो घर टुट्नुमा के थियो भन्ने कुराहरू पहिलाको र मेरोको बिचमा थियो होला, अथवा उनले मसँग मागेको हो कि मैले मागेको हो कि, त्यो कुराहरू त कानुनी प्रोसेसमा गएर जहाँ अदालतमा काम भएको छ त्यो अदालतमा थाहा होला होइन। नभए त्यहाँ उसलाई सोद्धा पनि हुन्छ, अब चन्दा के नाम छ, चन्दा शर्मा के छ, उसलाई सोद्धा पनि हुन्छ, उसले सबै कुरा बताउँछ। हामी दुईमा मनमुटाव भएर नै उसलाई नि म आफ्नो सुरले बस्न चाहन्छु, तपाईँ आफ्नो सुरले बस्नु भनेर राजी खुसी भएकै हो। छोरीहरू ल्याएर मैले काठमाडौँमा राखेकै हो।
तपाईँको के छ त्यो राख्नु।
पछि अब छोरीहरूले हामी मम्मीसै गएर बस्छौँ भनिसकेपछि पठाएको हो। अब त्यो भइसकेपछि अब त्यो विषयमा जाने भएन।
होइन, यस्तो हो, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, म यो सबै कुरा सुन्दिनँ, म पनि तनावमै छु, म पनि हाँसेको छैन, पुरै रमाएर हिँडेको छैन, म पनि तनावमै छु, टेन्सनमै छु, खाएको छु, लाएको छु, के छु त मलाई मात्रै थाहा छ।
मलाई धेरै ठाउँमा
अब भन्नु कि पवित्रालाई यो सब के हो भनेर मैले सोद्धाखेरि त विनोदको बुढी भनेर के प्रमाण छ भन्नुको कारण चाहिँ के हो, मलाई यति भनिदिनु।
अब त्यो प्रमाण के छ भनेर सोध्नु
अनि बस मैले सोध्छु कि मेरो परिवार कसरी बचाउनुपर्छ, मैले मेरो परिवार कसरी हेर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। मलाई त्यो क्वेसनको एन्सर दिनु, अनि म आफ्नो परिवार बचाउन म आफैले जानेको छु।
होइन, त्यो उसले सोधे प्रश्नको जवाब तिमी आफै दियौ, तिमी मेरै बुढी हो नि, तिमीलाई थाहा छ नि। मैले अहिलेको कानुनीमा
ल यस्तो हो, हजुरको बुढी म भएको भए उसले मसँग प्रमाण खोज्ने कारण के त? जबकि मेरो परिवारले मसँग प्रमाण खोजेको छैन भने उसले खोज्ने कारण चाहिँ के त?
अब उनले अब हिजोको दिनमा मसँग सम्पर्क गर्थ्यो, हिँड्थ्यो, अब बुढो हिँड्थ्यो।
मैले बारम्बार भनिरहेको थिएँ नि यो के हो भन्दाखेरि कहिले दाजुबहिनी भन्ने, कहिले साथी भन्ने, यही हो त आखिर साथी र दाजुबहिनीको नाता यस्तै आउँछ। के हो यो दुनियाँथरी? मसँग त फ्रेन्ड हुनुहुन्न, न फेसबुकमा हुनुहुन्छ, न वाट्सएपमा हुनुहुन्छ, न कुनै पनि एप्समा हुनुहुन्न, फ्रेन्ड पनि हुनुहुन्न, कुनै पनि हुनुहुन्न। हरेक ठाउँबाट हरेक स्क्रिनसट आइरहेछ। के गर्न खोज्या यो? आफ्नो त बेइज्जत गर्नुभयो गर्नुभयो, हामी परिवारको धरी बेइज्जत गर्नु, मुख देखाउन ठाउँ राखिदिनुहुन्न अलिकति पनि?
अब मैले के के गर्नु पर्यो त? जे नहुनु भइसक्यो सबैले भइसक्यो होइन। अब मैले गर्नु पर्यो के त? अब पवित्रालाई अब ल्याएर नभए एकचोटि
होइन, यस्तो ऊसँगै बस्छु म, ऊसँगै ऊ बिनै मर्छु भन्नुहुन्छ भने मैले हजुरलाई मर्न पनि दिन्न, म बरु हजुरलाई बचाउन लाग्छु, ऊ बिनै म मर्छु, मलाई छोड्दे भन्नुहुन्छ भने ल ठिक छ, म केही गर्दिनँ, चुपचाप बस्छु। म यसै बसेकै थिएँ, म बस्छु, अब पनि बस्न सक्छु। यदि भोलिका दिनमा आफ्नो परिवार बचाउनु छ, आफ्नो परिवार छ भनेर हेर्नुहुन्छ भने त बाँकी सम्झिने कुरा हजुरको हो।
होइन, हिजोको दिनमा किन भन्दा हिजोको दिनमा हो हामी सँगै भएर बस्दाखेरि उसले बोलेका बोलीहरू वचनले अब एकै ठाउँमा काम गरेको हिसाबले सँगै एउटै कोठामा गएर सुत्ने, बुढाबुढी भएर बस्ने र उसले गरेका जुन आचरणहरूले गर्दाखेरि चाहिँ हो त्यसले दिएको अलिकति भनौँ न कुराहरूले गर्दाखेरि तिमीसँग अलिकति म टाढा हुन पुग्यो म मान्छु। र आज आएर उसको जुन असली के रहेछ, उसले असली गर्न खोजेको कारण के रहेछ, ऊ कस्तो टाइपको मान्छे रहेछ, उसले कस्तो गर्दो रहेछ, व्यवहार कस्तो गर्दो रहेछ, एउटा मलाई बुढो बुढो भन्ने अनि के के धारणाले ऊ अगाडि बढेको रहेछ भन्ने कुराहरू उसको मैले अलिकति चरित्र थाहा पाइसकेपछि त अलिकति झगडा भएको पनि हो। र यो विषयमा झगडा हुँदा हुँदै आइडी चलाचल हुँदा हुँदै पनि अब कसले के गर्यो भन्ने कुराहरू मैले मोबाइल पठाउँछु र मैले के भनेको थिएँ भने मोबाइल एकछिन है, म मोबाइल
होइन, ल एउटा कुरा सोधेँ ल मैले हजुरलाई, एउटा कुरा सोधेँ ल हजुरलाई मैले, यदि म घरमा हुँदा हुँदै, म साथमा हुँदा हुँदै किन उसँग जान बाध्य हुनुभयो त हजुर? मैले केही कमी गरेको थिएँ, मसँग केही नराम्रो थियो, मैले केही नराम्रो भनेको थिएँ, नराम्रो गरेको थिएँ कि कतै नराम्रो काम गर्दै हिँडेको थिएँ? कुनै प्रुफ छ हजुरसँग?
थिएन, 7.5को दशा लाग्यो मलाई वास्तव भन्दा। अब नहुनु भइसक्यो, अब यो दुनियाँ उयो गरेर पनि केही हुँदैन। अब म त केही अब भनौँ न, म नै सबै कुरा मैले भन्दा पनि अब तिम्रो हातमा छ सबै कुरा, तिमीले के गर्ने भन होइन। नभए एकचोटि तिमीलाई त्यसै गरेर लाग्छ भने म सिधा कुरो, मसँग त के अरे पवित्रा पनि जब त्यो घटना घट्नुभन्दा अगाडि देखुन् भन्दा 2-4 दिन 5-7 दिनमा कन्ट्याक्ट पनि भएको। त्यसपछि मैले साथीहरूसँग यस्तो यस्तो के हो भनेर भन्दाखेरि ए विनोदजी छोडिदिनु, अर्कै च्यापेर बसेको छ भन्ने कुराहरू पनि आइसकेपछि ए भनेपछि यो स्वार्थको लागि
अनि उसले अर्को च्याप्यो भन्दैमा हजुरले आफ्नो घर बिगार्ने हो कि आफ्नो घरमा सम्पर्क गर्ने हो कि? ल ठिक छ, मैले एयरपोर्टमा छोडेर आएँ, त्यो आइछे जेसुकै गर्नु, मेरो मतलब नगर्नु भनेर हिँडिसकेपछि हजुरले आफ्नो घर बचाउनु पर्छ भन्ने लाग्ने हो कि उसँग जे मैले पठाइदिउँ हजुरलाई, मैले उसँग कुरा गरेको म्यासेज मैले हजुरलाई पठाइदिउँ, स्क्रिनसट देखाउँ।
हुन्छ, पठाउन म हेर्छु। अब के गर्दा के हुन्छ त लु भन, अब के गर्दाखेरि घर बस्छ, के गर्दाखेरि राम्रो हुन्छ, जे नहुनु गल्ती भइसक्यो यहाँभन्दा म धेरै सिधा कुरा अब होइन।
मैले हरेक पटक भन्ने गरेको थिएँ नि हजुरलाई, मैले सुन्नु,
अब म पनि धेरै बोल्न सक्दिनँ, किन भन्दा म पनि अहिले 12 घन्टा ड्युटी बसेर आएर म भाइले भनेको भएर यसरी मिडियाले खोजिने गरिसकेको भएर म मिडिया पछि, किन भन्दा हिजोको दिनमा विनोद अर्याल भनेर चिनाएको पनि यही मिडियाले हो। आज मैले गरेको गल्तीको औँल्याउने पनि यही मिडिया हो। किन भन्दा
आफ्नो श्रीमतीलाई चाहिँ पीडामा बनाएर अरू अन्य महिलासँग लागेर हिँड्नु भएको रहेछ, फेसबुकमा पोस्ट पनि राख्नु भएको छ होइन। हामीले उहाँको कुरा पनि सुन्यौँ।
हजुर,
अब तपाईँको कुरा सुन्न मन लाग्यो खासमा चाहिँ श्रीमतीबाट केही त्यस्तो केही भुलचुक अथवा गल्ती भएको भएर चाहिँ तपाईँ अरू अन्य महिला लिएर हिँड्न थाल्नु भएको हो कि अथवा आफ्नो श्रीमती मन नपरेर अरू अन्य महिला लिएर हिँड्न थाल्नु भएको हो कि होइन? उहाँ एकदमै रोइराख्नु भएको छ, पीडामा हुनुहुन्छ, खास कुरा के हो आज भनिदिनुहोस् त।
खास कुरा के हो भन्दाखेरि अब तपाईँले बुझिसक्नु भयो क्यारे होइन, म के मान्छे, कुन फिल्डको मान्छे हो भन्ने कुरा।
हजुर, कलाकार हुनुहुँदो रहेछ।
अब यसरी नै काम
हजुर हजुर।
गर्दै जाँदाखेरि पूर्व पश्चिम रोदीघर दरबार मार्गमा म कलाकारको रूपमा स्टेजमा काम गर्ने, उनी जुन अहिलेको कुरा छ पवित्रा पुरी, उनी र म एउटै कम्पनीको सदस्य भनौँ न, उनी त्यहाँ वेटर रूपमा काम गर्थिन् होइन। अनि त्यहाँ चिना परिचय भएको हो। अनि त्यसपछि त्यहाँ काम गर्दै जाँदाखेरि त्यहाँ पूर्व पश्चिम रोधी घरको पनि त्यति राम्रोसँग चलचाल नभएको र मलाई हेटौँडाबाट मेरो साथी नै भन्नुपर्छ राजकुमार मोक्तान, अहिलेको हेटौँडा आरएलएस थकाली रोधी घरको सञ्चालक हुनुहुन्छ। उहाँले विनोदजी यसरी टोली लिएर आउनु पर्यो काठमाडौँबाट भन्नेहरू कुराहरू आइसकेपछि मैले यहाँ कलाकार खोज्ने रूपमा कलाकार पनि खोजेँ। लेडिज भन्नुभयो उहाँहरूले, दुईवटा, एउटा डान्सर, एउटा गाउने अनि एउटा तपाईँ भन्दाखेरि, अनि त्यसपछि वेटरहरू भन्दाखेरि पहिला चाहिँ पर्दैन भन्नुभएको थियो, अनि पछि चाहिँ कतिको जाने वेटर छ भनिसकेपछि त्यो कुरा गरेर भनिसकेपछि उहाँले त्यो कुरा गरिसकेपछि मैले ल हुन्छ त्यसो भए वेटर पनि छ भने। त्यसपछि त्यो बिचमा लगभग हामी हेटौँडा जाँदासम्म हो, हामी एउटै कम्पनीको साथी थियौँ, हामी एउटा साथीको रूपमै थियौँ, त्यस्तो केही पनि थिएन। त्यसपछि मेरो बुढीसँग पनि परिचय भयो, बर्थडेमा पनि गयो, अनि यताउता गर्दाखेरि आउनु जाने पनि भयो। अनि उसको जुन अहिलेको यो केटीको पूर्व पति सुरज भाइसँग पनि हाम्रो चिनजान भएको थियो त्यतिखेरबाट त्यहीँ दोहोरीमा। त्यसपछि हाम्रो आवत जावत भएको थियो, त्यति राम्रो सम्बन्ध त्यस्तैमै थियो। तर यहाँ धेरै कुराहरू अरूले दाई बहिनीले भन्ने कुराहरू आयो। यो दाई बहिनी चाहिँ मैले चाहिँ पवित्रालाई कहिले पनि दाई के अरे बहिनीको नाता लाइनँ, किन भन्दा बहिनीको नाता लाउँथेँ भने आज यो घटना घट्थेन। मैले साथीकै रूपमा हेरेको थिएँ। अब यसरी नै हेर्दा हेर्दै हामी काम गर्न
अनि तपाईँले त बहिनी भनेर होइन, तपाईँले त बहिनी भनेर चिनाउनु भएको थियो अरे नि त, रुममै लिएर जानु भएको थियो अरे नि त विनोदजी श्रीमतीलाई।
दोहोरी साँझको बहिनी हो भनेर मैले भने हो होइन।
हो, यस गल्ती त यहाँ तपाईँको यहीँ देखिसक्यो नि त विनोदजी। अनि आफ्नो श्रीमतीलाई चाहिँ पीडित बनाएर होइन।
देखियो, म भन्दैछु सुन्नु न। अब तपाईँहरू मेरो पनि कुरा सुन्नु न। अब जे हुनु गल्ती त भइसकेको छ, ठुलो गल्ती भएको छ, योभन्दा ठुलो गल्ती त जिन्दगीमा कसैको पनि हुँदैन, यसमा मलाई पनि पश्चाताप छ। तर अब यसरी नै जाँदा चिनजान भयो। त्यसपछि हामी हेटौँडा गयो। हेटौँडा जाँदाखेरि पहिलो दिन उनी र म गएको हो। अनि त्यसपछि उनी र म गएर हामी बसिसकेपछि एक दिन बसेपछि दोस्रो दिनमा धादिङको गङ्गा गौतम भन्ने बहिनी र नियो चामलिङ राई भन्ने पूर्वको बहिनीलाई मैले उहीँ गएर मेरो साथीसँग एडभान्स मागेर चाहिँ उहाँहरूलाई मैले हेटौँडा झिकायो काम गर्न है। अब त्यो विषयमा हामी काम गर्दै गएको हो। हामीलाई सुरुमा एउटै होटलमा राखेका हो, एउटै रुममा राखेका हो होइन। पहिलो दिनमा अब दशा बिग्रेको भन्ने कि अब के भन्ने होइन, अब उहाँ महिला हो।
होइन होइन, यस्तो तपाईँ अरू कोहीसँग हिँडिरहँदाखेरि अलिकति पनि तपाईँलाई आफ्नो श्रीमतीको थोरै भए पनि याद आएन र विनोदजी?
अनि त्यस होइन, म काम गर्न जान्छु भनेर त उनलाई भनेकै हो। म त्यसरी उनलाई छलेर
काम गर्न जान्छु भनेर त जानुभयो, तर होटलमा बस्नुभन्दा अगाडि जो महिलासँग तपाईँ सुत्नुभन्दा अगाडि तपाईँले आफ्नो श्रीमतीलाई अलिकति नै सम्झिनु भएन? तपाईँलाई लाज लाग्दैन दाइ अलिकति पनि? यहाँ हेर्नु त, यति आफ्नो श्रीमतीलाई पीडामा राखेर अरू अहिले पनि तपाईँले फेसबुकमा पोस्ट हालिराख्नु भएको छ, स्वीकार्नु भएको छ, आफ्नो श्रीमतीले के खायो कसरी बसेको छ हेर्नु पर्दैन दाइ तपाईँले अलिकति पनि? तपाईँ एउटा कलाकार भएर तपाईँले गर्ने यही होइन, तपाईँले स्वीकार्नु तपाईँ त्यो ठुलो कुरा हो, तर आफ्नो श्रीमतीलाई तपाईँले बिहे गरिसके पछाडि दाइ, तपाईँले बिहे गरिसके पछाडि आफ्नो श्रीमतीलाई जो अग्नि साक्षी राखेर अग्निको साथ फेरो घुमेर तपाईँ यसरी आफ्नो समाजको अगाडि आफ्नो मेरो श्रीमती हो है भनेर स्वीकारेर लिएर आइसके पछाडि आफ्नो श्रीमतीलाई हेर्ने दायित्व जिम्मेवारी तपाईँको हुन्छ कि अरूको हुन्छ भन्नुहोस् त?
मैले स्वीकारेको होइन। अब मैले भने नि एलिनाजी, मैले एकदमै होइन, मैले भने त गल्ती भएको हो होइन भन्न
तपाईँ कन्ट्याक्टमै हुनुहुन्न अरे आफ्नो श्रीमतीसँग होइन, कन्ट्याक्टमै हुनुहुन्न अरे, तपाईँले सबतिरबाट ब्लक हान्नु भएको छ अरे होइन। यहाँ गल्ती त एकदमै तपाईँको ठुलो गल्ती देखिरहेको छ। तपाईँको श्रीमतीको केही तपाईँले त्यस्तो केही भेट्नु भएको छ भने पनि भन्न सक्नुहुन्छ।
होइन, त्यस्तो केही मैले अहिलेसम्म भेटेको छैन। नभेटेको कुरालाई आरोप लाउनु हुन्न, म आफै दोषी हो। अब त्यो विषयमा जाँदाखेरि अब मैले तपाईँलाई हेटौँडा कुरा गर्दै थिएँ होइन। अनि गएर हामी काम गर्न थाल्यौँ। काम गर्न थालेपछि लगभग 2-3 दिन हामीलाई त्यहाँ गएर तपाईँहरूले अब यसरी लाग्नु भएको छ तपाईँहरू होइन, यसरी हो उता भनेर। अब यदि मैले गल्ती बोलेको भए भने तपाईँले त्यहाँ हेटौँडा तोरी साँझको साहुहरूलाई नै त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। किन भन्दा तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरूलाई सत्य तथ्य मैले दिनै पर्छ, जे हुनु गल्ती भइसक्यो होइन। अनि त्यसपछि हामी हेटौँडा गएर काम गर्दै गरियो। त्यसपछि 2-3 दिन हामीलाई एउटै रुममा राख्यो, दुईवटा बेडमा राखेको थियो। एउटामा म लगायत पवित्र नै हो होइन, पवित्र मेरो साथी नै हो। त्यसपछि नियो र गङ्गा एउटा बेडमा हो। त्यसपछि हामी 4 दिन बसेपछि 4 दिनपछि साहुले रुम खोज्यो, रुम खोज्दा पनि दुईवटा दियो। अनि त्यसपछि त्यो कुरामा चाहिँ पवित्रलाई सोधेको रहेछ, सोधेकै थियो साहुले, भोलिको दिनमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ, म नम्बर दिन्छु। अनि अब हेर्नु हामीले रुम दुईवटा ल्याएको छौँ, तपाईँहरू कसरी बस्ने, केटी केटी बस्ने, केटी मात्रै केटी केटी तिनजना बसेर हुन्छ कि के भन्दा होइन हामी दुईजना बस्छौँ भनेर उहाँले भन्नुभएको रहेछ। अनि त्यसपछि अब केटीले भनिसकेपछि अब उसलाई पनि साहुलाई पनि केही मतलब भएन, हामीलाई रुम खोजेर राखेको हो, नभए तपाईँहरूले हामी बसेको पनि हो। अब बिस्तारै बिस्तारै जाँदा अब हामी अब हो म पनि एउटा विवाहित हो, मैले भन्दिनँ विवाहित होइन, म कन्या केटो भनेर मैले कसैलाई पनि त्यो गरेको छैन।
पहिलाको श्रीमतीसँग पनि त तपाईँको विवाह टुटेको रहेछ, दुईटा छोरी रहेछ तपाईँको होइन, दोस्रो विवाह रहेछ।
मैले
फेरि दोस्रो विवाह गरिसके पछाडि पनि लिएर बिहे गरेर लिएर आएको श्रीमतीलाई फेरि यसरी रुवाएर अरू अन्य महिलासँग तपाईँ लागेर हिँड्दै हुनुहुन्छ।
होइन, मैले भन्ने हो, म पनि एउटा विवाहित हो, ऊ पनि एउटा विवाहित थियो। हामी दुइटैले सोच्नुपर्ने कुराहरू सोच्न नसकेर नै यो घटना घटेको अहिले होइन। र यो बाहिरिनुको कारण पनि अब खास के हो भन्ने कुरा नि मलाई आफूलाई पनि त्यति थाहा छैन। अब वास्तव अब स्वीकार गर्छु, हामी बसे हो लगभग काम गरुन्जेल हामी त्यहाँ बस्ने हो। अब आज मैले होइन मैले बुढी भनेको छैन अथवा मैले रुममा लिएर राखेको छैन भन्ने बित्तिकै तपाईँहरू भोलि त्यहाँ पुगेर सत्य तथ्य ल्याउनुहुन्छ, मलाई थाहा छ। हामी बसेकै हो, एउटै रुममा बसेको हो, जति महिना जहाँ काम गरुन्जेल त्यहाँ एक बसेकै हो। पछि अस्ति भदौमा पनि पछि फेरि काममा जाँदा पनि हामी एउटै रुममा बसेको हो। त्यहाँ गएर हामीलाई अब सबैले अब यिनीहरू बुढाबुढी नै हुन् भनेर सबैले गर्छन्, हामी घुम्ने खाने हिँड्ने बस्ने भइसकेपछि हो। तर वास्तविक रूपमा चाहिँ के त भन्दाखेरि एउटा बिहे हल्लासँगै बुढाबुढी हुन् भन्छन्, तर कानुनीमा चाहिँ हामी बिहे बुढाबुढी छैनौँ र थिएनौँ पनि होइन। अनि त्यो हिसाबले जाँदाखेरि बिस्तारै गर्दै गयो, त्यो पनि भएकै थिएन। र म कसरी भनौँ, त्यसपछि उहाँ उहीँ हेटौँडा हुनुहुन्थ्यो, अनि दसैँ ताका उहाँ हेटौँडै जा, त्यसपछि पछि म उहाँ हेटौँडा गएपछि म पछि यहीँ काठमाडौँमा काम गर्दै थिएँ। त्यसपछि मैले यहाँ भिसा लगाएँ। भिसा लगाइसकेपछि पनि म लगभग 2 महिना जति त यहीँ चाबेलतिरै 2 महिना जतिमा डान्स बार र उसमा काम गरेँ। जतिखेर मैले डान्स बारमा काम गर्दाखेरि मैले अलिकति सहकार्य गरेर गर्दाखेरि अब हाम्रै पत्रकार साथीहरूलाई पनि मैले भेटेको थिएँ, मैले बोलाएको थिएँ राम्रो हुँदासम्म। तर आज यो घटना घट्छ भन्ने मैले सोचेको थिइनँ। र अहिले वास्तव अब कसरी घटना घट्यो भन्दा पनि अब जसरी त्यो जुन फोटाहरू मेरो आइडीबाट पोस्ट भएको छ त्यो दिनमा म
हो, त्यो फोटो पोस्ट चाहिँ कहिले गर्नुभयो त तपाईँको आइडीबाट? तपाईँको आइडी त तपाईँलाई थाहा हुनुपर्ने हो। त्यो फोटोहरू कसरी सार्वजनिक भयो, त्यो फोटोहरू कोसँग थियो त्यो पनि भनिदिनुहोस्।
तथ्य के हो भन्दाखेरि आइडी साटासाट हुन्थ्यो, अझै पनि पवित्र पुरीको आइडी मेरो मोबाइलमा लगइन छ, तर पासवर्ड उसले चेन्ज गरेको छ। अब उसले लगइन डिएक्टिभेट गर्यो के गर्यो त मलाई थाहा छैन, किन भन्दा मैले अब यत्रो काण्ड परिसकेपछि भोलि प्रमाणकै रूपमा गइसकेपछि म किन गर्नु, मैले जे गरे गल्ती नगरे गल्ती त मैले गल्ती गरिसकेँ, नगर्नु पर्ने गल्ती भने भन्ने कुरा यसरी जाँदाखेरि अनि मैले उनले पनि चलाउँथिन् मेरो, मैले नि चलाउँथेँ हो। जतिखेर के भयो त भने हुन त अब एउटा श्रीमतीलाई एउटा भनौँ न आफ्नो श्रीमान पर स्त्रीसँग लागेर यसरी चर्तीकला गरेर हिँडेको देखा त जोसुकै श्रीमतीलाई पनि सहनीय हुँदैन। अहिले बल्ल मलाई ठक्कर लागिसकेपछि मैले यो कुरा बुझ्दैछु हो। उनी के थियो भने अहिले वास्तवमा भन्दाखेरि हामी थियौँ, सँगै थियौँ। मेरो 28 तारिकको फ्लाइट हो, 28 तारिकसम्म पनि म विभिन्न कार्यक्रमले गर्दाखेरि म प्रायः हेटौँडामै बस्थेँ। हेटौँडामा मेरो अब मनोहरी महोत्सव भयो, त्यहाँ मनोहरी महोत्सवमा पनि म त्यहाँ भाग लिएको कारणले गर्दा म त्यहाँ पनि पुगेँ। त्यहाँ बस्दा पनि हामी एउटै रुममा बसेको, हामी बुढाबुढी भनेर सबै कुराहरू गरेको हो। तर आज आएर चाहिँ के भयो भन्दाखेरि यो घटना कताबाट घट्यो, कसले घटायो अथवा कसले के गर्यो भन्दा पनि मेरो आइडी युज भएको छ। यसमा म एकदम सहज छु। उनले मलाई साइबर मुद्दा पनि हालेको हो। अनि मैले यो साइबर मुद्दाको बारेमा चाहिँ मैले त्यहाँ हेटौँडामा अलिकति आफ्नै तरिकाले निवेदन लेखेर पनि मैले पठाएपछि मैले के भनेको थिएँ उहाँहरूलाई, ठिक मैले कसरी कानुनी पाटोलाई सहयोग गर्नुपर्छ अथवा प्रशासनलाई सहयोग गर्नुपर्छ, म यसमा एकदमै रेडी छु। यो मबाट भएको होइन, मेरो आइडीबाट भएको हो, म यसमा सहज दिन्छ गराउँछु। म आफ्नो चरित्र हत्या म आफै गर्न सक्दिनँ होला। मैले यदि चाहन्थेँ भने र पवित्रको आइडी चल्थ्यो भने मैले पवित्रकोबाट चाहिँ मैले गरे भए ल यसले गर्यो भनेर मलाई चरित्र हत्याको कुरा आउँथ्यो। मेरो आफ्नै आइडीबाट पनि भएको छ, मेरो आफ्नै चरित्र हत्या पनि भएको छ। त्यसमा त्यो विषयमा गर्दा उहाँहरूले र पवित्राले मलाई त्यो विषयमा धेरै कुराहरूमा धेरै तनाव दिएको हो। अनि त्यसपछि मैले के गर्ने त कसो गर्ने भन्दाखेरि उनले एक दुईजना मान्छेहरू भोलि जाँदा जाँदै बोल्न पऱ्यो खण्डमा म ती मान्छेहरूको नाम पनि पछि दिनेछु। ती मान्छेहरूले पनि मलाई धम्क्याएको रेकर्ड छ, मैले यहाँ रेकर्ड गरेर राखेको छु। तँलाई 24 घन्टा बराबर म यहाँ झिक्छु, हिजोको दिनमा के के भयो तिमीहरूको मलाई मतलब भएन यताउता भन्ने कुराहरू आयो। अनि बिचमा के भयो भन्दाखेरि
नाम भन्नु न, तपाईँलाई कसले धम्क्याएको थियो त्यो नाम त थाहा, नाम भन्न मिल्छ भने नाम पनि खुलाइदिनुहोस्, कसले धम्क्याउनु भएको थियो तपाईँलाई, के भनेर धम्क्याउनु भएको थियो?
धम्काउने विषयमा त यो भन्ने बित्तिकै उहाँले मलाई कल गर्नुहुन्छ, कल गर्ने बित्तिकै उहाँको रेकर्ड राखेर म अझै तपाईँहरूलाई प्रुफ दिन सक्छु। मैले मेरो आफ्नो मोबाइल नभएर मैले साथीहरूको मोबाइल हरेक मोबाइल मागेर मैले सबलाई डिभाइस चेक गरेर अहिले मैले ल्यापटपमा सेभ गरेर राखेको छु होइन। उहाँले हेरिसक्नु भएको छ र उहाँलाई मैले जति मैले भन्नुपर्ने मैले उहाँलाई नेपाल यहाँको नम्बरबाट फोन गरेर पनि अस्ति 10 मिनट भनेको छु र प्लस म्यासेन्जरमा पनि भनेको छु। उहाँले के भने राजनीतिक पावर र आफ्नो सामाजिक पनि के को पावर देखाएर मलाई 24 घन्टा बराबर नेपाल झिक्छु भन्ने पनि धम्की देखाउनु भयो। अनि मैले भने म क्राइम गरेर आएको होइन, म बलात्कार गरेर आएको होइन भन्दाखेरि त्यतिखेर त्यहाँ पवित्र पुरी समथिङ हुनुहुन्छ क्या म्यासेन्जरमा, त्यतिखेर उहाँले के भन्नु बलात्कार केस हाल्छु भन्नुभयो। अनि मैले यो बलात्कार केसमा हाल्ने भन्ने कुरा चलेपछि मैले बलात्कार कसरी बलात्कार भयो त होइन, यदि म बलात्कारी नै थिएँ, उहाँलाई मैले बलात्कारै गरेर राखेको थिएँ भने तपाईँको सुरुबाटको म अलिकति बलात्कारको टिप्स पनि भनिदिन्छु। तपाईँको मेरो चिनजान भयो, त्यहाँबाट गयो हेटौँडा बसियो, अब विभिन्न मन्दिरहरूमा जाने, अब बुढाबुढी जस्तै भएर पूजा गर्ने यताउता गर्ने बुढाबुढी नै भयो र विभिन्न चाडपर्वमा उसले व्रत बस्ने अनि मेरो खुट्टाको पानीहरू पनि खाने, यो नाटकीय रूपमा हो कि अब शैली रूपमा हो। अनि विभिन्न चाडपर्वहरू व्रत आउँदाखेरि तपाईँको व्रत बस्दाखेरि पनि हेर्नु त्यो मेहन्दी लाउने कार्यक्रममा पनि मेरै नाम लेखेर त्यो हातमा मेहन्दी लगाएको छ र त्यो पनि फेरि सामाजिक सञ्जालमै हालेको छ। अनि विभिन्न उल्लेख गरेका कुरोहरू त्यस्तै नभएर उसको आफ्नो साइली बहिनी पुडीमा पुरी हेटौँडा जाँदा पनि बहिनीलाई खाटमा सुताएर मसँगै सुतेको, मैले अझ तिमी माथि सुत भन्दाखेरि हे म त यहीँ सुत्ने तपाईँसँग भनेर मसँगै सुत्ने, अनि विभिन्न कुराहरू चाहिँ मसँग गर्दै गर्ने, अनि बुढाबुढी भन्दै सबै दिनचर्याहरू गर्दै आउने। अनि अहिले जब एउटा मान्छेको साथ होइन, जब म यो विदेश आउनुभन्दा अगाडि केही पनि थिएन, एकचोटि झगडा गरेको थियो, झगडा गरेपछि उसले 10वटा मेडिसिन पनि खाएको, त्यसको बाउलाई आमालाई पनि जानकारी दिएको, मैले त्यसको जापानमा हुने बहिनीलाई पनि गरिसकेपछि उसको बाउले के जवाफ दिए मलाई भन्दाखेरि अब यत्रो यत्रो वर्ष तपाईँहरू सँगै बस्नुभयो, तपाईँ बाहिर जान लाग्यो, अब कसरी के गर्छ भनेर टेन्सनले खाएको होला भने। मैले होइन यो अरू नै टेन्सन छ, यसलाई घर बोलाएर राख्नु सब भनेको।
होइन, केही भएन।
म हिँडिसकेपछि भोलिको दिनमा एउटा घटना घट्यो भने हिजोको दिनमा जसले जे भने पनि विनोद अर्यालले लगेर त्यहाँ वेटरको
अहिले कुरा के भएन आउँछ
तपाईँ बोल्नुहुन्छ?
रूपमा प्रस्ताव गरे, अहिले यो घटना घट्यो भन्दा मलाई आउँछ भन्दाखेरि बाबुआमाले पनि त्यति सुनाइ गरेन।
होइन नगरेर।
अनि त्यसपछि मैले
अब ठिक छ, होइन यो कुराहरू ठिक छ। यो तपाईँले अब यति धेरै क्लियरिफाई, यति धेरै कुराहरू बोलिरहँदाखेरि यो भोलि बिहान हुन सक्ला अथवा एक महिना बित्न सक्ला, एक वर्ष बित्न सक्ला। हामी थोरै र छोटो कुराहरू मात्रै सुन्न चाहन्थ्यौँ विनोदजी होइन। अब तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ के गर्न चाहनुहुन्छ त्यो भनिदिनुहोस्। आफ्नो श्रीमती त हेर्नु पऱ्यो नि त, आफ्नो श्रीमतीलाई त यसरी तपाईँले व्यवहारिक तरिकाले त छोड्न मिल्दैन।
हजुर हजुर
हेर्नु, आफ्नो तपाईँले 1.5 वर्ष भइसकेको रहेछ आफ्नो श्रीमतीलाई नहेर्नु भएको, उहाँलाई खर्च नपठाइदिनु भएको।
भन्दै
हजुर,
मैले हेरेँ, अहिले मैले यहाँको पैसा पनि पठाएको छैन, उसँग मेरो सम्पर्क पनि छैन। भन्दाखेरि जब यो घटेर जब म हेटौँडाबाट उड्न भनेर काठमाडौँ आइसकेपछि अनि अब त्यति ऊ भएर 2-3 दिनभन्दा समय भएन। कस्तो घटना घट्यो भन्दाखेरि म रुमबाट, मेरो आफ्नै रुमबाट म बिदाई भएर आएको हो र मेरो श्रीमती होइन अम्बिका पनि मलाई एयरपोर्टमा छोड्न आएको, मेरो मामा भाइ सबै आएको है। तर अब हेटौँडाबाट पनि पवित्र आइसकेपछि उसले बुझिसकेर चाहिँ हेटौँडामा बुढाबुढी भनेर बसेका रहेछन्। ए अब यो बिदाई गर्नसम्म एयरपोर्ट आइपुग्यो भनेपछि यो यिनीहरूको तालतोल छैन, यो विदेश जान लागेको कारण चाहिँ अब यो पनि जान्छ त्यसलाई पनि तान्छ भनेर उनले के भनिन् भन्दाखेरि अलिकति रिसाएर जसले पनि भन्छन् होइन, उनले के भनिन् भन्दा ल ठिकै छ कान्छी बुढी आई म हिँडेँ भनेर उनले एक वचन नभनेर गएर त्यसपछि आजबाट मलाई खोज्ने होइन, त आफ्नो सुध गर म आफ्नो सुध गर्छु भनिसकेपछि र विभिन्न समय सञ्जालमा हो ब्लक भएको हो, मसँग कुराहरू पनि हुन्थेन र भएको पनि छैन। र यो विषयमा कुरा गर्दै जाँदाखेरि घटना भए हो, अब हामी म भनिहालेँ मैले अब नगरे गल्ती मैले गरिसकेका हो र मैले मात्रै होइन पवित्र पुरीले पनि गरेको हो। अब म पनि एउटा विवाहित पुरुष हो र ऊ पनि एउटा विवाहित महिला हो होइन।
बनाउने अनि मेरो बनाउने।
अब त्यो विषयमा जाँदाखेरि धेरै कुराहरू जाँदाखेरि यताउता गर्दाखेरि पनि अब सबै कुराहरू हुन्छ कानुनको पाटोमा पनि। अब भोलिका दिनमा दुःख पाउने दुइटैले हो। मैले यो कुरा पनि उनलाई भन्दाखेरि उनले जतिखेर पनि मलाई धेरै तनाव होइन, मैले यो फेसबुकमा पोस्ट गर्नुको अर्थ चाहिँ तपाईँको मलाई अति नै तनाव भएर हो।
होइन, उनलाई उनका धेरै छन् मलाई म्यासेजहरू र कसै कसै अब उनी अहिले अब जे जस्तै भए पनि उनलाई अब मैले भन्न खोजेको के भन्दाखेरि उनी ठिक छ, म आउँदासम्म ठिक थियो, म यता आइसकेपछि मलेसिया आइसकेपछि झगडा गर्न थालिन्, त्यसपछि आइडीहरू त उसले चलाइ नै रहन्थ्यो। अब यो कहाँबाट पोस्ट भयो के भन्ने कुरा मैले अझसम्म पनि भने, मैले मान्छेलाई साथ लिएर गएको थिइन्, भनौँ न जो मान्छेलाई साथ लिएर पुलिस चौकीसम्म पुगेको थिइन् र त्यो मान्छेलाई मैले फोन गरेर तपाईँले गर्नु खोजेको के, हिजोको दिनमा यस्तो यस्तो कुरा गर्ने भाइ बुहारी भन्ने, आज तपाईँले गर्नु खोजेको के भन्दा ऊ मान्छे ठुल्ठुलो कुरा गर्यो, म यस्तो मान्छे हजारवटा केस हेरे मान्छे यताउता, अहिले आएर मसँग बसेर खान्छन्, मेरो मान्छे हो यताउता भनेर मलाई धम्क्याउने कुरा गरिसक्नुभयो उहाँले पनि होइन, जुन मान्छेले
अनि ठिक छ। होइन, धम्क्याउने कुरा त फेरि तपाईँले गल्ती गरिसके पछाडि कुनै पनि छोरी मान्छेलाई धम्क्याउनु त स्वाभाविकै हो, किनभने तपाईँबाट धेरै ठुलो गल्ती भइसकेको छ।
होइन भन्न खोजेँ मलाई छोरी मान्छेले धम्क्याएको होइन, छोरा मान्छेले धम्क्याएको हो क्या।
अब सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ। होइन तपाईँ, होइन होइन होइन, सुन्नु, तपाईँ अब पवित्राजीलाई छोड्न चाहनुहुन्छ कि आफ्नो श्रीमतीलाई छोड्न चाहनुहुन्छ? दुवैजनालाई म राख्छु भनेर त तपाईँले पाउनुहुन्न, दुईजनामा एकजनालाई त छोड्नुपर्छ होइन। कसलाई चाहिँ तपाईँ छोड्नुहुन्छ? अब अम्बिकाजीलाई छोड्नुहुन्छ कि पवित्राजीलाई छोड्नुहुन्छ?
अब यस्तो छोड्नेको विषयमा होइन, मैले सिधा भने अब मैले चट्टै यसलाई छोडिदिन्छु उसलाई छोडिदिन्छु भन्दा पनि तपाईँको ठिक छ, पवित्रा त अब यसै छुटेरै गइसकेको, अब अर्कोसँगै उसको रिलेसन भइसकेको, बिहे हुन लाखा भनेर मलाई मेरो साथीहरूले पनि भनिसकेको र कोही साथीहरू त्यो दिनमा घटना घट्दाखेरि त्यो जुन रुममा बसेको अवस्थामा पुग्दा किन यस्तो फोटो खिचेको त भन्दाखेरि जुन पवित्रा पुरीको मुखबाट के जवाफ आयो रे भन्दा मेरो साथीहरू लगायत भोलि तपाईँले त्यहाँ हेटौँडा दोहोरी साँझको सञ्चालक जीवन थापा दाई हुनुहुन्छ, उहाँलाई गएर सोद्धा पनि हुन्छ, या दाई खिच्यो त अब के भयो त, अब जे हुनु भइसक्यो भनेर उहाँले अलिकति इम्प्रेसनै आफ्नै अर्कै तरिकाले गर्नुभयो। भाइ यो घटनामा धेरै जासुसी छ, अलिकति बुझ, तिमीलाई फसाउन खोजिएको छ पनि भन्ने कुराहरू त्यहाँ दाईहरूबाट आयो। र मैले के भने भन्दा प्रहरी चौकीमा पनि फोन गरेर मैले के भने भन्दा म्यासेजमा के भने ठिक छ, यदि यो घटनामा मलाई फसाउन खोजेको जस्तो लागेको छ मलाई यो हो भने कोही अब आफै बक्सी आफै धामी, आफै धामी आफै बक्सी बनेको प्रमाण भयो हुन्छ भने म बरु मेरो मोबाइल पठाउनु पर्छ, डिभाइस चेक गर्नुपर्छ भने
होइन होइन, ठिक छ। होइन, तपाईँ बुढी छोड्ने कि राख्ने त्यति मात्रै भन्नुहोस्।
म भन्दैछु, म अहिले म तपाईँलाई भन्दैछु यो बुढी अब त्यता बुढी यस्तो बुढी छोड्ने राख्ने भन्ने विषयमा मैले बुढीलाई के भन्छु भन्दा अब ठिक छ, मैले 4 महिनासम्म तँलाई मैले अब त्यहाँ 6 नजिकै छ भने होला, 4 महिनासम्म तँलाई मैले 1 रुपियाँ खर्च पनि पठाएको छैन।
होइन, यति लामो कुरा नगर्नुहोस्, यति लामो कुरा नगर्नुहोस्, तपाईँले सर्टकटमा एन्सर दिनु न।
जब म नेपाल एयरपोर्ट गएर पुगेपछि तँसँग सम्पर्क पनि छैन। यो म रियल्ली भन्छु, यो म जे कुरा सत्य भन्छु, भोलि चाहिँ प्रमाणहरू हेर्दै जाँदाखेरि
यसो गर्नु न विनोदजी, म तपाईँलाई श्रीमतीसँगै कुरा गर्न दिन्छु, एकचोटि श्रीमतीसँगै कुरा गर्नु न है।
होइन ठिक छ, म कुरा गरौँला। अब जे नहुनु घटना घटिसक्यो होइन, अब उसको मन के छ, सिधा कुरा, अब उसको मनमा के छ, अब उनलाई होइन जे हुनु भयो, अब घटना भयो, अब कुनै एउटा एक्सिडेन्ट सम्झेर उसले मलाई माफी दिएर ल ठिक छ अब जे हुनु भयो अब सुध्रिनु, यस्तो काम अब आइन्दा दिनमा नगर्नु भनेर उनले अब अलिकति माफी तरिकाले दिन्छन् भने त मैले उनलाई किन
ल ठिक छ, कुरा गर्नु। अनि ठिक छ, कुरा गर्नु, तपाईँ कुरा गर्नु न।
सुध्रिनुलाई त मैले धेरैचोटि छोड्या हो नि त, होइन र?
नराम्रो भन्छु त होइन। पहिला भन्यो जे भए पनि अब तिमीले पनि अब त्यो देखे, अब त्यो आई त्यसले उडाएर गएपछि तिमीले
आँखाले देखेर पनि मैले छोडेको हो नि त, हजुरलाई थाहा छ नि त, थाहा नभएको त होइन नि।
अनि मैले हो त्यो भनेपछि तिमीले नेपाल एयरपोर्टबाट म उड्ने बेला तिमीले ल तिम्रो तेरो कान्छी बुढी त्यही रहेछ त्यहीसँग बस भन्यौ। त्यसपछि के के कुरा भयो, एकछिन फोनमा झगडा भयो जस्तो लाग्थ्यो। त्यसपछि मैले सर्लक्क म टेन्सन अब उसले नै मैले सबै ठाउँमा ब्लक गरेर बसेको,
ए ल मैले त्यति एयरपोर्टमा मैले त्यति भने यदि मैले त्यस्तो गरेको थिएँ र मेरो ठाउँमा हजुरको ठाउँमा म थिएँ भने हजुरले के गर्नुहुन्थ्यो मलाई त्यो कुरा भन्नु न त। हजुरको ठाउँमा मलाई राखेर हेर्नु, हजुरले अस्तै गति गरेर मैले हिँडेको भए के गर्नुहुन्थ्यो?
यसको म जवाब दिनै सक्दिनँ। ल अब भन नि त, अब जे हुनु गल्ती भयो, अब के गर्ने त?
अब गर्नुहुन्छ के त? मैले भन्ने होइन, हजुरले भन्ने हो, गर्नुहुन्छ के अब?
अब
यदि मलाई जे गर्छस् गर, त छोडेर जा, मलाई म पवित्रैसँग बस्छु, म त्यसलाई छोड्न सक्दिनँ, म भोलिका दिनमा पनि आज उसँगै कन्ट्याक्टमा हुन्छु भन्नुहुन्छ भने मैले केही भन्दिनँ।
यस्तो हो, अब
अब आजसम्म यो 6 महिना नै हुन लागिसक्यो होला, कसरी बसेको छु, कसरी गरेको छु। मलाई यो काठमाडौँको ठाउँमा 10-12 हजार कमाएर केही पनि हुँदैन, खालि कोठा भाडा तिरेर बसेको छु, खाएको छु कि छुइनँ कि लाएको छु कि छुइनँ कि त्यो मलाई मात्रै थाहा छ, हजुरलाई थाहा छैन, कुनै मतलबै छैन मेरो हजुरलाई छ त?
होइन, ठिकै छ। अब यसो गर नि त, अब जे हुनु गल्ती भइसक्यो, बस होइन, म ब्यागमा आउँछु, आइसकेँ, आजबाट आइसकेँ। अब भोर मैले गर्नुपर्ने के हो, अब म यहाँ सकेको म गरिराखेको छु। अब जे नहुनु घटना घटिसक्यो र अब बेला बेला मलाई उताबाट पनि बलात्कार के यताउता भन्ने कुराहरू पनि गरिरहेका हुन्छ। अब त्यो विषयमा पनि अब मैले बाध्यता छ होइन।
किन पोस्टमार्टम लगेर हाल्नु पर्ने त खालि पोस्टमार्टम किन हाल्नु पर्ने त्यसको भन्नु त भन्नु त।
अब उसले गर्न खोजेको के हो, अब यस्तै भयो भएन भने अब तिमीले अन्त कुरा अब मैले के गर्नु, अब मैले के।
अनि ल मैले यो सबै कुरा।